नमस्ते, जापानिज भाषा कक्षा पाठ 1 मा हजुरहरूलाई स्वागत छ। जापानिज भाषामा हिरागाना, कातागाना, खान्जी हुन्छ। हिरागाना अनि कातागाना चाहिँ 46 46 वटा हुन्छ भने खान्जी चाहिँ असीमित हुन्छ, जुन खान्जीहरू चित्रमूलक, लोगोग्राफिक हुन्छ। आज हामी यति 46 वटा हिरागाना चाहिँ कसरी लेख्ने, कसरी पढ्ने स्टेप बाई स्टेप म हजुरहरूलाई सिकाउन गइरहेको छु। अब यो आ हो, आ कसरी लेख्ने तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउने छु। यो 3 स्ट्रोकमा लेखिन्छ आ। पहिलो स्ट्रोकमा सबभन्दा माथिबाट यो होरिजेन्टल लाइन तान्नुहोस् यसलाई, अनि सेकेन्डमा यसलाई तलको लाइन ठाडो लाइन तान्नुहोस्, यसलाई भर्टिकल लाइन बिस्तारै यो तान्नुहोस् सेकेन्डमा, र थर्डमा चाहिँ यसलाई यहाँबाट यसरी यसरी यो यसरी यस्तो घुमाएपछि यो के भयो, यो आ भयो। फेरि पनि हेर्नु होला आ लेख्ने तरिका, हजुरहरू पनि लेख्नु होला। पहिला सबभन्दा सुरुमा के गर्नु पर्यो, यसलाई सबभन्दा सुरुमा यसलाई होरिजेन्टल लाइन तान्नु पर्यो माथिबाट, ल तान्नुहोस्। अनि सेकेन्डमा यसलाई तल भर्टिकल लाइन तान्नु पर्यो। अनि त्यसपछि यसलाई थर्डमा यसलाई यसरी यसरी घुमाएपछि यो के भयो, यो आ भयो। अब यी कसरी लेख्ने भने यी चाहिँ यसलाई पहिला सुरुमा यताबाट यी यसरी लिने, अनि दोस्रोमा यो यस्तो गर्ने, यो चाहिँ ई भयो। हेर्नु होला, फेरि पनि ई लेख्छु, यसलाई माथि गयो अनि यसलाई यस्तो गर्यो, यसलाई चाहिँ ई भनिन्छ। अब ऊ कसरी लेख्ने त, ऊ पहिलो स्टेपमा यसलाई यस्तो, अनि दोस्रोमा यसलाई यसरी ऊ लेखिन्छ। होला, हजुरहरूले पनि सँगसँगै लेख्नु होला र भिडियोलाई पज गरेर हेर्दै लेख्नु होला। फेरि पनि हामी ऊ लेखौँ। यसलाई पहिलो सुरुमा ऊको यहाँ माथिबाट तान्नु, अनि त्यसपछि यसलाई यसरी ऊ। अब यसलाई पहिलो सबभन्दा सुरुमा यसलाई यसरी तान्यो, अनि त्यसपछि यसलाई यसरी एकैचोटि यसलाई ए लेखिन्छ। फेरि पनि लेखौँ, यसलाई एक, अनि त्यसपछि दुईमा सबै एकैचोटि दुई, ए लेख्ने तरिका। अब ओ लेखौँ। ओ लेख्दाखेरि सबभन्दा सुरुमा पहिलो स्ट्रोक यो, दोस्रोमा अनि एकैचोटि यहाँबाट यसलाई यसरी घुमाएर दोस्रो अनि तेस्रो ओ लेख्ने तरिका। यसले के भनिन्छ, ओ भनिन्छ। फेरि पनि यसलाई लेखौँ। सबभन्दा सुरुमा यसलाई यस्तो लाइन तान्यो, अनि सेकेन्डमा यसलाई पुरा यसरी यसरी सेकेन्डमा, अनि यसलाई थर्डमा यसलाई ओ भनिन्छ।
अब हामी का कसरी लेख्ने, का लेख्दाखेरि फर्स्टमा हामीले यो पहिलो स्ट्रोक तान्यो, अनि सेकेन्डमा माथिबाट तल तान्यो, अनि थर्डमा यो साइडमा यसरी तानेपछि के भयो, यो का भयो। यो हो का लेख्ने तरिका। फेरि पनि हेरौँ, का लेखौँ। फर्स्ट सुरुमा यो स्टेप, सेकेन्डमा माथिबाट तल, एन्ड थर्डमा चाहिँ यस्तो गरेपछि यो के भयो, यो चाहिँ का भयो।
अब की लेख्ने तरिका, की कसरी लेख्ने त, की सबभन्दा सुरुमा यो पहिलो फर्स्ट, सेकेन्ड, थर्ड, यसलाई की भनिन्छ। फेरि पनि हेर्नु, यसलाई 1 2 अनि 3 चोटिमा सबै यसरी तान्ने, यसलाई की भनिन्छ। यसलाई कु भनिन्छ। यो कु चाहिँ एउटै स्ट्रोकमा यसरी कु लेख्न सकिन्छ। फेरि पनि हेर्नु होला, यसलाई एउटै स्टेपमा कु। अब अर्को जाउँ, के कसरी लेख्ने, के पहिला यसलाई फर्स्ट एउटा स्ट्रोक, दुईटा अनि तिनटा, यसलाई के भनिन्छ। फेरि पनि हेर्नुहोस्, के कसरी लेख्ने, यसलाई 1, यसलाई 2 अनि 3 के। अब को कसरी लेखिन्छ, पहिलो एक नम्बरमा यसरी लेख्यो, अनि त्यसपछि यस्तो यसलाई को भनिन्छ। यसलाई फेरि पनि हेरौँ, यसलाई माथिबाट अनि त्यसपछि यसलाई मुनिबाट, यसलाई को भनिन्छ। अब सा, अब आयो सा। सा कसरी लेख्ने, अब सा पहिला यसलाई यसरी गरौँ, अनि त्यसपछि यसलाई यसरी यसरी लेखौँ, यसलाई सा भनिन्छ। फेरि पनि हेर्नु, यसलाई पहिलो स्ट्रोकमा यसरी अनि दोस्रो स्ट्रोकमा यसलाई पुरै सा। अब सी कसरी लेख्ने, सी अब एउटा स्ट्रोकमा यसलाई यसरी तान्नुपर्छ सी। अब फेरि पनि सी कसरी लेख्ने हेर्नु होला, सी यसलाई यसरी एउटै स्ट्रोकमा पुरै तान्ने सी। अब सु, सु दुईटा स्ट्रोकमा लेख्ने हो। एउटा स्ट्रोक होरिजेन्टल अनि अर्को स्ट्रोक तानेर यसरी यहाँबाट यसो घुमाएर सु भयो। सु कसरी लेख्ने फेरि पनि हेर्नु होला। एउटा स्ट्रोक यसरी तान्यो अनि त्यसपछि दोस्रो स्ट्रोक यसरी तान्यो, यसलाई के भन्यो? यसलाई सु भनिन्छ। अब यसलाई से, से लेख्ने तरिका। से लेख्दाखेरि तीनवटा स्ट्रोकमा लेखिन्छ। यसलाई पहिलो स्ट्रोकमा, अनि त्यसपछि दोस्रो स्ट्रोकमा यो, अनि त्यसपछि तेस्रो स्ट्रोकमा यो, यसलाई से भनिन्छ। फेरि पनि हेर्नु होला, पहिलो स्ट्रोकमा कुन लेख्ने? पहिलो स्ट्रोकमा यो लेख्ने। दोस्रो स्ट्रोकमा के लेख्ने? दोस्रो स्ट्रोकमा यसलाई यसरी तान्ने र फाइनल्ली तेस्रो स्ट्रोकमा यसलाई यसरी तानेपछि यसलाई से भनिन्छ। अब त्यसपछि सो कसरी लेख्ने? सो चाहिँ एउटै स्ट्रोकमा लेख्नुपर्छ हामीले। यसलाई यहाँबाट सुरु गरेर यस्तो गरेर यहाँबाट तानेर यसरी यसरी सो लेखिन्छ। फेरि पनि हेर्नुहोस् होला। अब तपाईँले जेड जस्तो यसरी यसलाई यता तानेर यस्तो ल्याउने अनि मुनिबाट यसरी झुन्ड्याएपछि यसलाई के भन्छ? सो भनिन्छ। अब ता, ता कसरी लेख्ने? ता चारवटा स्ट्रोकमा लेखिन्छ। ता पहिलो स्ट्रोक यो, सेकेन्ड स्ट्रोक यो, अनि थर्ड यो, अनि फोर्थ चाहिँ यो। यो चाहिँ ता लेख्ने तरिका। हजुरहरूले पनि फेरि पनि लेख्नु होला यसलाई। ता, ता कसरी लेखिन्छ? पहिलो स्ट्रोक चाहिँ कुन हो ताको? ताको पहिलो स्ट्रोक यो हो, अनि सेकेन्ड कुन हो? सेकेन्ड यो हो, अनि थर्ड स्ट्रोक भनेको तको यो हो, लास्टमा यो, यो भयो त भयो। अब अर्को जाउँ, ता ची। ची कसरी लेखिन्छ? ची दुईटा स्ट्रोकमा लेखिन्छ। यसलाई पहिलो स्ट्रोक यो, अनि दोस्रो स्ट्रोक पुरै यसलाई नसोरिकन सट्ट तान्यो, ची भयो। फेरि पनि हेरौँ तालाई, चीलाई कसरी लेखिन्छ? फेरि पनि हेरौँ चीलाई कसरी लेखिन्छ। चीलाई यस्तो एक यसरी, यो के भयो? ची भयो। अब चु, चु कसरी लेख्ने? चु एउटै स्ट्रोकमा यसरी चु लेखिन्छ। फेरि पनि हेर्नु होला, चु कसरी लेखिन्छ? चु एउटै स्ट्रोकमा यसरी चु लेखिन्छ। ता ची चु। अब ते, ते चाहिँ ते पनि एउटै स्ट्रोकमा लेखिन्छ। त्यसलाई यहाँबाट तान्यो र यस्तो गरेपछि यो के भयो? यो ते भयो। त्यसलाई फेरि पनि लेखौँ हामी। त्यसलाई एउटै स्ट्रोकमा यसरी तानेर यसलाई यस्तो गरेपछि यो के भन्छ? यो ते भनिन्छ। अब तो, तोलाई दुईवटा स्ट्रोकमा लेख्छौँ हामीले। पहिलो यो स्ट्रोक यस्तो तानौँ र दोस्रो स्ट्रोक यस्तो गरेपछि यो के भयो? तो भयो। फेरि पनि तो लेखौँ हामी, फेरि पनि तो लेखौँ हामी। अब फेरि यसलाई तो लेख्नु, पहिलो स्ट्रोक के भयो? यहाँबाट यसरी तल तान्यो, अनि फेरि यसरी दोस्रो स्ट्रोक यसरी तान्यो, यो तो भयो। अब हामी ना कसरी लेख्ने त? ना चाहिँ चारवटा स्ट्रोकमा लेख्ने गरिन्छ। ना लेख्दाखेरि पहिलो स्ट्रोक यो, अनि दोस्रो स्ट्रोक यो, अनि तेस्रो स्ट्रोक यो, अनि चौथो स्ट्रोक यस्तो गरेपछि यो ना लेखिन्छ। फेरि पनि ना लेखौँ, हेर्नु होला राम्रोसँग। ना लेख्ने तरिका, पहिलो स्ट्रोक यो, दोस्रो स्ट्रोक यो, तेस्रो यो, अनि चौथो, यसरी यसलाई ना भनिन्छ। अब त्यसपछि नि, नि कसरी लेख्ने? नि तिनवटा स्ट्रोकमा लेखिन्छ। सर्वप्रथम यसलाई यसरी यस्तो गर्ने, अनि त्यसपछि माथिबाट तान्ने, अनि मुनिबाट तान्ने, यो के भयो? नि भयो। फेरि पनि नि कसरी लेख्ने हेर्नु होला। नि माथिबाट तान्नुहोस्, यो दोस्रो, अनि त्यसरी तेस्रो, यो नि भयो। अब नु, नु कसरी लेख्ने? अब नु लेख्दाखेरि राम्रोसँग हेर्नु होला, हजुरहरूलाई कन्फ्युज हुनसक्छ। नु दुईटा स्ट्रोकमा लेखिन्छ। यति धेरै ठुलो देखे पनि नु चाहिँ दुईटा स्ट्रोकमा लेखिन्छ। पहिलो स्ट्रोक यो तान्ने हो, अनि त्यसपछि एकैचोटि यहाँ माथिबाट यसलाई यसरी तानेर, यसरी तानेर यहाँबाट यसरी घुमाएर यसलाई नु लेख्ने हो। फेरि पनि हेर्नु होला, नु पहिलो स्ट्रोकमा यहाँबाट तान्यो, दोस्रो एकैचोटि यहाँबाट यस्तो घुमाएर यहाँ लिएर आएर फेरि पनि यस्तो गरेपछि यो के भयो? नु भयो। अब ने कसरी लेख्ने? ने पनि दुईटा स्ट्रोकमा लेख्ने हो। पहिलो ठाडो धर्को तान्यो, अनि त्यसपछि यहाँबाट यस्तो गरेर, यहाँबाट यस्तो गरेर ने भयो। फेरि पनि हेर्नु होला, पहिलो यो माथिको धर्को तान्नुहोस्, अनि त्यसपछि एकैचोटि यहाँबाट सुरु गरेर यस्तो गरेर यहाँबाट यस्तो गरेर यो ने भयो। अब त्यसपछि नु, नो, नो कसरी लेख्ने? नो पनि एउटै स्ट्रोकमा यहाँबाट सुरु गरिन्छ।
नोलाई यहाँबाट यसरी तानेर यहाँबाट यसरी नो लेखिन्छ। फेरि पनि हेर्नु होला, नो यहाँबाट नो चाहिँ सहिलो छ है, यहाँबाट यसो गरेपछि नो भयो। अब हा, हा कसरी लेख्ने? हा तिनवटा स्ट्रोकमा लेखिन्छ। यसलाई पहिला यहाँबाट यस्तो 1 स्ट्रोक, अनि यसलाई 2 स्ट्रोक, अनि यसलाई यसरी हा लेखिन्छ। फेरि पनि हेर्नु होला, यसलाई फर्स्ट स्ट्रोक, सेकेन्ड, अनि त्यसपछि यसलाई थर्ड, हा यसरी लेखिन्छ। अनि हि कसरी लेखिन्छ? हिलाई हामीले यसरी यसो गरेर यहाँबाट एउटा स्ट्रोकमा यसरी तानिन्छ। फेरि पनि हेर्नु होला, हिलाई कसरी लेखिन्छ? हिलाई हामीले पहिलोचोटि यहाँबाट यसो गरेर यसरी गऱ्यो भने यो हि भयो। अब फु, फु कसरी लेखिन्छ? फु पहिला यहाँ यस्तो एक, अनि त्यसपछि दोस्रोमा यहाँबाट यसरी दुई, अनि तेस्रोमा यता अनि यता, यो फु भयो। अब हजुरहरूले यो जोडेको देखिरहनु भएको छ, यो नजोडी पनि हुन्छ। यसले थोरै यता माथि गर्यो, यो नजोडी गर्ने यहाँबाट यसरी अनि 2 3 अनि 4 गरेर यसरी फु लेख्न सकिन्छ। फु कन्फ्युज हुनुभयो होला, फेरि पनि हेर्नु होला, यो माथि जोडेको देखिरहेको छ हामीले, तर यो नजोड्ने यति, अनि यसरी 2 3 4 फु यसरी लेख्न सकिन्छ। अब ए, हे, हे भनिन्छ अथवा यसलाई ए भन्नुहुन्छ। हे, हे कसरी लेख्ने? हे एउटै स्ट्रोकमा यसरी लेखिन्छ। फेरि पनि हेर्नु होला, हे एउटै स्ट्रोकमा यसरी लेखिन्छ। अब हामी हो कसरी लेख्ने? हो चारवटा स्ट्रोकमा लेखिन्छ। हो पहिला यहाँबाट एक स्ट्रोक, 2 3, एकैचोटि यहाँ 4। हो लेख्ने तरिका फेरि बिस्तारै लेख्ने छु, हेर्नु होला। हो लेख्ने तरिका पहिला एउटा, यो दुईटा, अर्को तिनटा, अनि अर्को चारवटा। यो चाहिँ हो यसरी लेखिन्छ। मा कसरी लेखिन्छ? मा अब हामी मा लेख्ने तरिका सिकाउन गएको छु। मा तिनवटा स्ट्रोकमा लेखिन्छ। अब मालाई एउटा, दुईटा अनि यसलाई तिनटा, यसरी हामी मा लेख्न सकिन्छ। फेरि पनि मा लेखौँ, फर्स्ट स्ट्रोक, सेकेन्ड स्ट्रोक अनि थर्ड लाइन, यो चाहिँ मा यसरी लेखिन्छ। अब मी लेख्दाखेरि दुईटा स्ट्रोकमा लेखिन्छ। एकैचोटि यहाँबाट तानेर यसलाई यसरी घुमायो भने यो मी, अनि यस्तो गरेपछि यसलाई के भयो? यो मी भयो। एकैचोटि यहाँ यसरी 5 लेखा जसरी यसरी घुमाउने अनि यसलाई काटिदिएपछि पुच्छर काटेपछि यो के भयो? मी भयो। अब मु लेखौँ हामी। मु तिनवटा स्ट्रोकमा लेखिन्छ। अब यसलाई पहिलो अनि यसलाई यसरी यताबाट घुमाएर यसरी घुमाइन्छ, गोलो गराएर यहाँबाट यस्तो लाने अनि यहाँबाट यस्तो गरेपछि यो के भयो? मु भयो। फेरि पनि मु कसरी लेख्छ हेर्नु त, यो पहिला यस्तो तान्यो अनि दोस्रो यहाँबाट यतै आएर यहाँबाट यसरी गोलो बनाएर फेरि यहाँ लगेर माथि तानेर यसले यसो गरेपछि यो मु भयो। मे, मे कति दुईवटा स्ट्रोकमा लेख्ने गरिन्छ। फर्स्ट यो तान्यो, यहाँ माथिबाट सुरु गरेर यसलाई यसरी घुमायो भने यो मे भयो। फेरि पनि हेर्नु होला मे कसरी लेखिन्छ। मे एक स्ट्रोक अनि दुईमा पुरै यसरी फन पनि घुमाएपछि दुईटा, यो के भयो? मे भयो। अब मो कसरी लेखिन्छ? मो तिनवटा स्ट्रोकमा लेखिन्छ। मो सबभन्दा सुरुमा यसलाई यसरी यहाँबाट तान्यो अनि त्यसपछि 2 अनि 3 मो लेख्ने तरिका यसरी गरिन्छ। मो चाहिँ कसरी लेखिन्छ? सबभन्दा सुरुमा एकमा यहाँबाट माथिबाट यहाँ तान्ने, 2 अनि 3। या लेख्ने तरिका पहिला यसलाई यालाई यहाँबाट यो यस्तो 1 2 अनि 3। अब फेरि पनि हेर्नु होला या लेख्ने तरिका, यसलाई 1 2 3, यो भयो या लेख्ने तरिका। अब यु कसरी लेख्ने? यु लेख्ने तरिका यहाँबाट यसलाई एकैचोटिमा 1 अनि यसलाई 2, यसलाई के भयो? यु भयो। फेरि पनि हेर्नु होला यहाँ यस्तो धर्को तान्यो, अब यसलाई यसरी गोलो पारिदियो अनि माथिबाट तानेपछि यसलाई के भयो? यु भयो। हजुरहरू भिडियोलाई पज गर्दै बिस्तारै प्र्याक्टिस गर्दै लेख्नु होला। मैले बिस्तारै गरेँ भने भिडियो लामो हुन्छ, त्यही भएर अलिक छिटो छिटो गरिरहेको छु। हजुरहरू चाहिँ भिडियोलाई पज गर्दै हेर्नु होला अनि प्र्याक्टिस पनि गर्नु होला। अब यो भयो, यो कसरी लेखिन्छ? यो पहिला यो यस्तो तान्यो 1 अनि त्यसपछि 2मा यसरी तानेपछि के भयो? यो चाहिँ यो भयो। फेरि पनि हेर्नु होला यो यस्तो तान्यो, यहाँबाट माथिबाट यसरी तानेपछि यो के भयो? यो भयो। राको पाला, रा कसरी लेख्ने? 1 यहाँबाट 2, यो रा भयो। फेरि पनि हेर्नु होला रा 1, यो माथिबाट अनि तल यसरी तानेर दुई, यो भयो रा भयो। अब री, रा पछि के आउँछ? री आउँछ। री कसरी लेख्ने? यसलाई यसरी यस्तो गरेर यसलाई री लेखियो। फेरि पनि होला हेर्नु होला, फेरि पनि हेर्नु होला, री कसरी लेख्ने? री एक यस्तो गरेपछि री लेखियो। अब रु, रु कसरी लेख्ने? रु पनि एउटै अक्षरमा यहाँबाट यसरी तानेर यहाँबाट यसरी रु लेख्ने। फेरि पनि हेर्नु होला, रु कसरी लेख्ने? रु यहाँबाट यसरी तानेर यस्तो गर्ने अनि यहाँबाट यस्तो तानेर यहाँ रु लेख्ने हो। यो रु भयो। अब रे, रे कसरी लेख्ने? रे दुईवटा स्ट्रोकमा लेखिन्छ। पहिलो स्ट्रोकमा यो ठाडो तान्यो अनि त्यसपछि यहाँबाट यसरी लिएर यसलाई यस्तो घुमाइदिएपछि यो के भयो? रे भयो। फेरि पनि हेर्नु होला, यो ठाडो लाइन पहिला अनि यहाँ यसरी यसरी घुमाएपछि यो के भयो? रे भयो। अब रो, रो कसरी लेख्ने? रो एउटै स्ट्रोकमा लेख्ने। अब यहाँ यसरी यस्तो रो 3 जस्तो होइन, रो 3 जस्तो यो यस्तो यसरी लेखेपछि रो के भयो? रो भयो। कसरी लेख्ने? वा पहिला ठाडो लाइन तान्ने अनि त्यसपछि यसरी यसलाई के भन्छ? वा भनिन्छ। फेरि पनि हेर्नु होला, पहिला ठाडो लाइन तान्ने अनि त्यसपछि यहाँबाट सुरु गरेर यसरी यहाँ गएर इन्डिङलाई यसलाई वा भनिन्छ। अब ओ लेख्ने तरिका, ओ तिनवटा स्ट्रोकले बनिन्छ। पहिलो स्ट्रोक, यहाँबाट दोस्रो अनि यहाँबाट तेस्रो, यो के भयो? ओ भयो। ओ लेख्ने तरिका यहाँबाट पहिलो, यहाँबाट दोस्रो अनि यहाँ तेस्रो, यो के भयो? ओ भयो। ओ लेख्ने तरिका भयो।
र यसलाई लेख्दाखेरि चाहिँ एउटै स्ट्रोकमा यसरी लेखिन्छ। उच्चारण गर्दा अन भनिन्छ। यसलाई के भन्छ? उच्चारण गर्दा अन भनेर उच्चारण गर्ने गरिन्छ।